2075 साउन 10 गते कञ्चनपुर भीमदत्त नगरपालिका 2 उल्टा खामकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको एक वर्ष बितेको छ। तर हत्या भएको एक वर्ष बितिसक्दा पनि न त हत्यारा नै फेला पर्न सकेको छ, न त अनुसन्धानले कुनै ठोस उपलब्धि नै हासिल गर्न सकेको छ। एक वर्षभित्र आधा दर्जन छानबिन समिति पनि बने, तर त्यसको प्रतिफल भने शून्य नै रह्यो। एक वर्षमा शङ्कास्पद भनिएका 500 जना भन्दा बढीसँग बयान र 73 जनाको DNA परीक्षण भयो, तर सबै उपलब्धि विहीन नै रहे। अपराधी पक्राउ नपर्दा सरकार मात्रै दबावमा परेको छैन, प्रहरीको साखमाथि पनि प्रश्न उठेको छ।
पोलिसी मेकर्सहरू र विशेष गरी सुरक्षाको जिम्मा लिएर बस्नुभएको गृह मन्त्रालय र नेपाल प्रहरीले चाहिँ यसलाई अलि राम्रोसँग नै सिरियसली यसलाई लिनुपर्छ।
पुलिसहरू एकदम राम्रा राम्रा छन्, धेरै काम गर्नुभएको छ उहाँहरूले। कस्ता कस्ता घटनाहरू उहाँहरूले पत्ता लगाउनु भएको छ भने यो गाह्रो होइन। अब उहाँहरूले पनि के छ भने कहीँ माथिबाट दबाब आएपछि भन्न सक्ने अवस्था हुँदैन।
गृह मन्त्रालयद्वारा हरि मैनालीको नेतृत्वमा गठित समिति, राष्ट्रिय मानवाधिकार आयोग, मानवाधिकार संगठन र प्रहरी प्रधान कार्यालयका तत्कालीन डीआईजी धीरु बस्न्यातको नेतृत्वमा पनि छुट्टा छुट्टै प्रतिवेदनहरू तयार भएका थिए। तर ती प्रतिवेदनहरूमा अहिलेसम्मका कुनै पनि अभियुक्तको किटानी गर्न सकेका छैनन्।
नेपाल प्रहरीप्रति आम नागरिकले विश्वास राखेको छ, भरोसा राखेको छ र अपेक्षा राखेको छ। विश्वास, भरोसा र अपेक्षा रहेको यो संस्थाका प्रत्येक सदस्यहरूलाई यो विषयले सधैँ पीडा दिइरहेको छ र छिटोभन्दा छिटो निष्कर्षमा पुर्याउने प्रयत्न गरिरहेको छ। अब समय नै ठ्याक्कै यति भनेर भन्न नसके पनि हामी यसलाई निष्कर्षमा पुर्याउँछौँ भन्ने कुरा चाहिँ आम नागरिकलाई विश्वास दिलाउन चाहन्छौँ।
घटना अघिपछिको समयमा गरिएको CDR विश्लेषणबाट पनि महत्त्वपूर्ण सुराग हात नलागेपछि BTS टावरमा जोडिएका नम्बरको पनि विश्लेषण गरिएको थियो। यसबाट पनि कुनै उपलब्धि हात पर्न सकेन।
कञ्चनपुर उल्टा खामकी अबोध बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज एक वर्ष पुरा भएको छ। तर यो एक वर्षभित्र कुनै पनि अपराधीलाई कानुनी दायरामा ल्याउन सकेको छैन। घटनाको छानबिनका लागि आधा दर्जनभन्दा बढी समिति गठन भयो। यसैगरी आशंका गरिएका झन्डै 500 जना व्यक्तिहरूलाई अनुसन्धानको दायरामा ल्यायो, तर उपलब्धि भने अहिले पनि शून्य नै रहेको छ। यसका लागि राज्यको समयमै ध्यान पुग्न जरुरी छ। क्यामेरामा प्रभात थापाका साथ किशोर चौधरी, काठमाडौँ।